अन्जु खै, अन्जुलाई कहाँ लगेको, अन्जुलाई छोड्या हो क्या कमल बिसीले भनेर मलाई त्यहाँ कमेन्टको ओहिरोमाथि ओहिरो आउँछ कि। मान्छेमा पनि त एउटा सन्तान उत्पादन हुन सक्ने क्षमता चाहिन्छ नि त, चाहिँदैन र?
चाहिन्छ,
मैले मानौ मेरो मिसेसबाट मेरो एउटा नयाँ कमल बिसी जन्माउँछु कि जन्माउँदिनँ?
जन्माउनुहुन्छ।
अन्जु व्यस्त भइसके पछाडि मैले धेरै कर गर्न पनि मिलेन। मैले अन्जुलाई कुन ठाउँमा युज गरेँ, अन्जुको बाबालाई गएर सोद्धा हुन्छ, अन्जुलाई प्रत्यक्ष भेटेर सोद्धा हुन्छ, अन्जुको दाइलाई सोद्धा हुन्छ। युज गरेको प्रमाणहरू भेटियो भने म जे पनि भोग्न तयार छु। भेट भयो 4 महिना 4 दिन अन्जु आज सुटिङमा बिजी छिन् डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ र मायालु डाँडै काटेर।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पछिल्लो समयका चर्चित गायक कमल बिसी हुनुहुन्छ। यतिखेर हामी कलाकारसँग कुराकानी गर्न लागिरहेका छौँ। इन्टरटेनको विधा हो, अलि रमाइलो हो, भरपुर रमाइलो पनि गर्नेछौँ, तर यो कुराकानीलाई इन्टरटेनकै विधामा सोचेर अथवा इन्टरटेन नै सोचेर भरपुर रमाइलो गर्नु होला भन्दै म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। आज ठ्याक्कै 4 महिना पछाडि फेरि तपाईँहरूसँग यसरी भेटघाट गर्ने अवसर जुरेको छ, लोकल चक्लेट खाने अवसर जुरेको छ।
वाउ, चक्लेट लिएर तपाईँ भेटघाट गर्न आउनुभयो।
एकदम एकदम तपाईँहरूसँग भनौँ न बिचमा अलिकति गीतहरू गरिसके पछाडि म मेला महोत्सवमा व्यस्त भएँ। लगभग 4 महिना जति काठमाडौँभन्दा बाहिर भइयो, भ्याली बाहिर भइयो र आज यसरी तपाईँहरूसँग भेट्ने एउटा अवसर जुरेको छ।
हजुर हजुर
र सम्पूर्ण साथीहरू जो हामीलाई हेर्नुहुने, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली श्रोता दर्शकलाई र मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद।
सर, यो चक्लेट त लिएर आउनुभयो, यो बोरा चक्लेटै लिएर आउनुभयो, यो चक्लेट चाहिँ विशेष गरी कुन खुसीमा लिएर आउनुभयो भन्ने खालको साथीहरूले सोधिराख्नु भएको छ, तपाईँले खुलाउनु भएको छैन।
यस्तो छ, चक्लेट कस्तो भने लङ टाइम तपाईँ हाम्रो भेटघाट भएन है, करिब करिब 4 महिना जति तपाईँले मलाई देख्न पाउनु भएन, मैले अन्य मिडियाकर्मी साथीहरूलाई देख्न पाएन, हजुरका क्यामेरालाई पनि मैले यसरी अगाडि फेस गर्न पाइनँ।
ए भनेपछि पूजा गर्न आउनु भएको हो चक्लेट लिएर?
यो खुसी एउटा होइन, पूजा भन्दा पनि यो एउटा भनौँ न धेरै समयपछि भेट भएको हिसाबले धेरै समयपछि भेट हुँदा एक खालको माया साटिन्छ, मिठो गुलियो चक्लेटले माया साटेको।
है, गुलियोमा माया बस्छ अरे।
गुलियोमा छुट्टै हुन्छ नि एउटा, गुलियोमा के भुलियो भन्छ नि, होइन?
तर यहाँ शङ्का गर्नेहरूले अलिकति शङ्काको सुविधा दिनुभयो क्या तपाईँले?
हजुर,
यो चक्लेट ल्याउँदै गर्दाखेरि कतै पछिल्लो समय त्यो विवाह बन्धनमा बाँधिनु भएको थियो कमल बिसी, कतै अब छोरा पाउने अथवा छोरी पाउने अथवा बाउ बन्ने शुभ सङ्केत हो कि भन्ने खालका कुराकानी पनि आएछन्। के अलिकति भन्न मिल्छ भने है,
यस्तो छ। अब त्यो बाउ बनेपछि चक्लेट मात्रै त खुवाइँदै खुवाइँदैन है, बाउ बनेपछि त खसी नै काटिएला होइन र?
के खुवाउनुहुन्छ? ए चलन त्यस्तो छ, हाम्रो संस्कृति त्यस्तो छ।
चल हाम्रो संस्कृति, हाम्रो परम्परा के अरे छैटी बस्ने होइन र? छोरो जन्माइसके पछाडि त आफ्ना इष्टमित्र बोलाउने, मन मिल्ने साथीहरू बोलाउने, सबैसँग बसेर एउटा माया साट्ने, के भन्छ त्यसलाई, छैठी खेल्ने, त्यो हुन्छ।
खेल्ने
अब चक्लेटले मात्रै त हुँदैन होला होइन र?
हुँदैन होला। धेरै समयपछि मिडियामा कुराकानी गर्नको लागि सधैँ जोडी लिएर आउने कमल बिसी आज एक्लै आए। पक्कै पनि त्यो दुई जेउकी भएको कारणले गर्दा हिँड्न नसकेर नआउनु नसक्नु भएको कि भन्ने खालको कुराकानी आएको थियो।
होइन होइन होइन,
अहिले भर्खरै अफ क्यामेरा त्यस्तो कुराकानी गर्दै हुनुहुन्छ साथीहरूले।
यस्तो साथीहरूले त अब के अरे कतै कमल बिसीको छोरै जन्मियो कि है, बिचमा 4-5 महिना कमल बिसी भ्याली बाहिर, अन्जु विश्वकर्माको पनि इन्टरभ्यूहरू आएको छैन, कतै कमल बिसीको सन्तानै जन्मिसक्यो कि भन्ने पनि साथीहरूले त्यस्तो भनौँ न कमेन्टहरूमा पनि आउँछ।
छैन सक्यो कि?
त्यो चाहिँ होइन, किनभने म मेला महोत्सवमा व्यस्त भएँ यो बिचमा, किनभने अहिले नेपालमा मेला महोत्सवको सिजन चलिरहेको थियो, छ पनि अहिले करिब करिब मङ्सिरदेखि चैत वैशाखसम्म मेला महोत्सवकै सिजन हुन्छ।
हुन्छ।
अझ पश्चिमतिर त अझ हाम्रो जो बाँकी बर्दिया मध्य सुदूरपश्चिम साइडमा जो भनौँ धनगढी, नेपालगञ्ज, दाङ, रोल्पा, डोल्पा, डोटीतिर यसपालि म मेला महोत्सवमा धेरै व्यस्त भएँ। त्यो कारणले गर्दा चाहिँ मालदाई चाहिँ बच्चा जन्माउनतिर होइन कि मालदाई आफ्नो सिर्जना एउटा दर्शक श्रोतासँग भेटघाट गर्न, हामीले भनौँ न गीत निकालिसके पछाडि प्रत्यक्ष रूपमा दर्शकलाई भेट्दा छुट्टै मजा आउँदो रहेछ कि त्यसको भयो
छोरा जन्माएको भन्दा नि अरू छुट्टै मजा आउँछ दर्शकलाई भेट्दा थियो है, आफ्ना फ्यान फलोवर्सहरूलाई भेट्दा,
होइन। एकदम एकदम, किनभने सन्तान भन्दा पनि महत्त्वपूर्ण मान्छु क्या म मेरो एउटा दर्शक श्रोता फ्यान फलोवर्सहरूलाई उहाँहरूले माया गरेकै कारण हामी आज यो ठाउँमा छौँ होइन।
आफ्नो दर्शकहरूलाई, फ्यान फलोवर्सहरूलाई। हो हो।
कमल बिसी मालदाई भनेर टिकट काटेर कार्यक्रममा आइदिनु भयो है। अनि मालदाईसँग गीत गाउँदा स्टेजमा त्यो एउटा फुटिङ देवता के हुन्छ नि, संसारै बिर्सेको फिल हुन्थ्यो होइन। त्यो कारणले गर्दा
यतिखेर एक्लै कुराकानी गर्दै हुनुहुन्छ, तपाईँले सधैँभरि अब साथमै राख्ने, सधैँभरि माया गर्ने अन्जुलाई कति मिस गर्नुभएको छ यतिखेर चाहिँ?
अन्जुलाई त धेरै मिस गरेको छु। अन्जु यस्तो
किन ल्याउनु भएन त तपाईँले आज? त्यति माया गर्ने मान्छे, त्यति धेरै मिस गर्ने मान्छे, एकछिन पनि छोड्न नसक्ने मान्छे एकछिन जाउँ न थोरै इन्टरभ्यू दिउँ, दर्शकले पनि खोजिराखेका होलान्, जाउँ भनेर यसो ल्याउनु पर्ने।
छ, मैले अन्जुलाई काठमाडौँ आएदेखि, म आएको चाहिँ हिजो हो काठमाडौँ आएको है। काठमाडौँ आएदेखि अन्जु मिडियाकर्मी साथीहरूसँग एकचोटि साथीहरूले पनि भन्नुभएको छ, अपडेट पनि हुन्छ होइन, एउटा भेटघाट होइन के छ अपडेट भनेर साथीहरूसँग बसौँ, मिडियाकर्मी साथीहरूसँग भनेर चाहिँ भनेको।
साक्षात्कार गरिदिइहाल्नु।
अन्जुले मेरो सुटिङ छ अलिकति भ्याउँदिनँ होला भन्ने यस्तो कुरा गरेँ होइन।
ए
त्यो कारणले गर्दा चाहिँ अब अन्जु व्यस्त भइसके पछाडि मैले धेरै कर गर्न पनि मिलेन होइन। अब कतिपय साथीहरूले त मिडियामा अब आउला पनि कमल बिसी र अन्जु विश्वकर्माको सम्बन्ध छुट्यो
म यस्तो कुराहरू पनि कहिलेकाहीँ आउँछ क्या बाहिर बाहिर, सामाजिक सञ्जाल त हो नि होइन, यसो कमेन्टहरूमा सम्बन्ध गरेको क्या हो भन्ने खालको कुरा नै आउँछ।
हो
के हो खास?
होइन। यस्तो हुन्छ, सधैँ सँगै जति बेला पनि भनौँ न साथमै जति बेला पनि सँगसँगै हुने अवस्था पनि हुँदैन है। एउटा कुरा हामी सँगै गीत गऱ्यौँ, सँगै गीत सङ्गीतमा धेरै श्रोता दर्शकले रुचाउनु भयो। हाम्रो भनौँ न एउटा सुटिङको विवाहलाई पनि रियल विवाह जस्तो गरेर माया गरिदिनु भयो होइन।
ए भनेपछि रिलका कुरा त्यति नि
त्यो होइन भनौँ न त्यो रिलको कुरालाई रियलको जस्तो गरेर माया गरिदिनु भयो होइन।
है।
त्यो कारणले गर्दा उहाँहरूले कहिले कसो मैले अन्य भनौँ न कोही मोडलसँग टिकटक बनाउँदा पनि धेरै साथीहरूले मलाई अन्जु कहीँ, अन्जुलाई कहाँ लगेको, अन्जुलाई छोड्या हो क्या कमल बिसीले भनेर मलाई त्यहाँ कमेन्टको ओहिरोमाथि ओहिरो आउँछ कि। त्यो कारणले गर्दा अब अरूसँग टिकटक बनाउँदैमा कहिले कसो अन्जुसँग भिडियो नआउँदैमा अन्जुसँग सम्बन्ध बिग्रियो भन्ने चाहिँ हुँदै हुँदैन।
कहिलेकाहीँ अरूसँग टिकटक बनाउँदै गर्दाखेरि अन्जु रिसाउने, यताउति गर्ने, नबोलिदिने, कुरै नगरिदिने हुन्छ कि हुन्न
यस्तो छ। अब अन्जु त्यसरी मसँग प्रत्यक्ष रिसाएर मलाई त्यो व्यवहार देखाएको चाहिँ मलाई थाहा छैन है। तर अरूसँग टिकटक आउँदा अन्जु रिसाउनु पनि सक्छ सायद है।
है?
अब अन्जुको मनको कुरा त मलाई थाहा हुँदैन होइन।
भन्न त हामीले भनेपछि मुटुको एउटा कुनामा कमल बिसीको लागि ठाउँ रहेछ भन्ने कुराहरू बुझ्यौँ हामीले।
केही छ कि के हुन्छ नै त्यो हुन्छ भने हामी यति सहकार्य गऱ्यौँ, यति भनौँ न दर्शक श्रोतालाई एउटा गीत सङ्गीतबाट हामीले हाम्रा कुराहरू दियौँ र उहाँहरूले मन पराएर कहिले कसो दर्शकहरूका तिता मिठा गालीहरू पनि पाइन्छ है। कमेन्टहरूमा म हेर्छु, कहिले कमेन्ट हेर्छु,
कमेन्ट हेर्नुहुन्छ है? प्रायः के भन्नु कमेन्टमा?
कमेन्टमा त त्यही हो, तपाईँको जोडी राम्रो छ।
गाली गर्नेहरूले
गाली गर्नेहरूले त अब अलिकति चित्त दुख्ने कुराहरू के गर्नुहुन्छ भने दलितको छोरी युज गरेर पैसा कमायो कमल बिसीले भन्नुहुन्छ है। यो बारेमा मलाई एउटा के दुःख लाग्छ भने भर्खरको केटी युज गरेर कमल बिसीले पैसा कमायो भन्नुको साटो कमल बिसीले लगानी गरेर कसैको भविष्य पनि बनाइदिएको छ है भनिदिएको भए नराम्रो हुन्थ्यो र सर है। मैले कसैलाई युज गरेर टन्नै कमाउनु छैन सर।
छैन।
मलाई कसैको आवश्यक पर्छ भने अरूलाई पनि कसैको आवश्यक परेको मान्छेलाई मैले सपोर्ट गर्ने हो होइन र। मिडियाकर्मीलाई म चाहिन्छ, हामी कलाकार चाहिन्छ, हामी कलाकारलाई तपाईँ मिडियाकर्मी चाहिन्छ।
नङ र मासुको जस्तो अन्योन्याश्रित सम्बन्ध हुन्छ हाम्रो।
हामी एकअर्का एकदम नङ्ग्रो मासुको जस्तो भाले र पोथी जस्तो सम्बन्ध भनौँ न, अझ रोमान्टिक भाषामा भाले र पोथी जस्तो सम्बन्ध त हामी बिचमा रहनै पर्छ होइन र।
हजुर हुन्छ हुन्छ हो पर्छ,
त्यो भएन भने तपाईँ हामी चल्छौँ त, चल्दैन।
चल्दैन।
त्यो कारणले गर्दा अन्जुसँग गरेका भिडियोहरू, अन्जुसँग कामहरू गर्दै जाँदा त्यहाँ कमेन्टहरू आउँदा कतिपय मलाई यस्तो धेरै दुःख लाग्छ। अन्तर्जातीय विवाहको कुरा गरेर दलितको छोरीलाई युज गरेर पैसा कमायो, आज छोड्यो भन्नुहुन्छ धेरैले। 2-3 महिना भनौँ न भिडियो नआउँदैमा कमल बिसीले छोड्यो भन्ने कहाँ छ है। त्यहाँ पनि बाध्यताहरू हुन्छ। कतिपय अवस्थामा अन्जु र म कार्यक्रमको लागि इन्डिया गयौँ। इन्डियाको मुम्बई, नासिक, पुना, सुरत, गुजरात होइन त राम्रो राम्रो ठाउँहरूमा इन्डियाको राम्रो पपुलेसन नेपालीहरू भएको ठाउँमा हामी कार्यक्रममा गयौँ। यति माया पाइयो कि त्यति बेला मैले फिल गरेँ अन्जु र कमलको जोडी, कमल र अन्जुको जोडी भनेर दर्शकहरू यति धेरै प्रोग्राममा जो टिकट काटेर 5 घन्टा ट्रेनको यात्रा गरेर आउनु, 5-6 घन्टा ट्रेनको यात्रा गरेर आउनु भनेको not jokes क्या होइन र।
त्यो थाहा माया हो क्या, अगाध माया छ तपाईँहरूप्रति हो।
कलाकारको लागि अनि हामीसँग फोटो खिच्नको लागि उहाँहरूले त्यस्तै तछाड मछाड गर्ने है। त्यति बेला यति धेरै खुसी लाग्थ्यो नि। त्यो एउटा हामीले गरेको केही न केही काम राम्रो भएर त हो, दर्शक श्रोताले त्यत्तिकै रुचाउनु भएको त होइन होला है।
होइन होला।
यो हुँदै गर्दा अब कतिपय म इन्डिया जाँदा पनि म इन्डिया आउँदैछु, कार्यक्रममा आउँदैछु भनेर मैले विज्ञापन भिडियोहरू बनाइरहँदा, अन्जु र म गइरहँदा कतिपय कमेन्टहरूमा कतिपय आइडीहरूबाट, कुनै फेक कुनै रियल आइडीहरूबाट कमल बिसी दाईलाई के अरे इन्डिया छिर्न बित्तिकै टिम लगाएर यसलाई कुट्नुपर्छ, यसलाई इन्डियाबाट फर्किन दिन हुँदैन, यसलाई यहीँ मार्नुपर्छ भनेर केही 5-7 वटा आइडी जो भनौँ न कन्टिन्युटी एक महिनादेखि ती आइडीहरूले मलाई फलो गरे कि कमेन्टमा। अनि त्यसपछि चाहिँ मलाई एकदम धेरै डर लाग्यो, किनभने मान्छे न हो, भोलि गएर त्यहाँको कार्यक्रमहरू कस्तो हुन्छ भने स्टेज नजिकै हुन्छ, जस मेला महोत्सव जस्तो टाढा दर्शक र टाढा स्टेज हुँदैन, एउटा हलमा हो। त्यहाँ कार्यक्रममा एउटा बोतलले हानिदियो भने पनि आँखामा चोट लाग्यो भने पनि सकिएन, टाउकोमै चोट लाग्यो भने पनि सकिएन। त्यो कारणले गर्दा इन्डियामा पनि कतिपय व्यक्तिहरूले मलाई त्यो एउटा टार्गेट
किन होला खास के कारण?
यस्तो छ। अब मलाई सबै कारण त अब त्यसरी थाहा भएन, तर केही केही कारण चाहिँ अन्जुलाई पहिला बहिनी भन्यो, पछि चाहिँ बुढी बनायो भन्ने एउटा कारण उहाँहरूले त्यो समाउनु भयो कि त्यो मैले म्युजिक भिडियोको लागि गरेको थिएँ। मैले अन्जुलाई कुन ठाउँमा युज गरेँ, अन्जुको बाबालाई गएर सोद्धा हुन्छ, अन्जुलाई प्रत्यक्ष भेटेर सोद्धा हुन्छ, अन्जुको दाइलाई सोद्धा हुन्छ। युज गरेको प्रमाणहरू भेटियो भने म जे पनि भोग्न तयार छु क्या। अहिले पनि मलाई कमेन्टहरू कस्तो आउँछ भने यसलाई सकाउनुपर्छ, अन्जुलाई अन्तर्जातीय विवाह गर्छु भनेर छेत्रीको छोराले नाटक गरेर के अरे एउटा विवाहको नाटक गरेर आफूले टन्न पैसा कमायो। मैले 5 लाख एउटा हाम्रो विवाहको गीतमा 5 लाख खर्च गरेको छु क्या, तर 5 लाख विवाहको गीतले कमाएन क्या। त्यो कसको लागि त? मैले मेरो लागि मात्रै हो, अन्जुको भविष्यको लागि पनि होइन र। अन्जुको दाइले त्यो गीतमा गाउनु भएको छ, अन्जुको दाइ नै खेल्नु भएको छ, उहाँको भविष्यको लागि होइन र। सबैको सिर्जना होइन त्यो, सबैको गीत होइन त्यो। त्यो इन्भेस्टमेन्ट कसको लागि? कमल बिसीले आफ्नो लागि मात्रै गरेको हो र। त्यो बुझ्दिने कि नबुझ्दिने दर्शक श्रोताहरूले? व्यक्तिगत स्वार्थको लागि मात्रै हुन्थ्यो भने त म आफ्नै तरिकाले मात्र गर्थेँ होला, होइन र? त्यो कारणले गर्दा चाहिँ कतिपय
त्यस्तै त्यस्तै त्यो धम्की थ्रेट आउने कारणले गर्दाखेरि अलिकति तपाईँ अन्जुबाट अलिकति टाढिनु भएको छ।
होइन, टाढिएको भन्दा पनि यस्तो, अब पछिल्लो दिनमा म बाहिर भएँ, इन्डियामा हामी सँगै कार्यक्रममा गयौँ, जाने बेला पनि हामी अगाडि पछाडि भयौँ। म बिचमा कार्यक्रममा थिएँ नेपालगञ्ज, अन्जु अगाडि म पछाडि, हामी एउटै कार्यक्रमको लागि, तर जाने बेला चाहिँ अगाडि पछाडि भयौँ। त्यति बेला म प्लेनमा जाँदा पनि मैले सिङ्गल भिडियोहरू बनाउँदा चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो, अन्जुलाई छोड्यो, अन्जुलाई यस्तो गरेर छोड्यो, आफै कार्यक्रममा हिँडिरहेछ भनेर। हामी मुम्बईमा कार्यक्रममा सँगै कार्यक्रम गऱ्यौँ होइन, 7-8वटा कन्सर्टहरू एकदम राम्रो पनि भयो। त्यसपछि अब नेपाल फर्किसके पछाडि कस्तो भयो भने ठ्याक्कै 3वटा कार्यक्रम, जो कोहलपुर महोत्सव, बर्दियाको 12 बर्दिया महोत्सव, जो मेरै आफ्नो गाउँ मेरै आफ्नो जन्म ठाउँमा 12 बर्दिया भन्ने ठाउँ छ, जो बर्दिया राष्ट्रिय निकुञ्जबाट नजिकै पर्ने 12 बर्दिया महोत्सव र सल्यान महोत्सव, 3वटा महोत्सवमा अन्जु र म जाने भनेर कुरा भएको थियो। तर त्यति बेला चाहिँ अन्जुले म आफू व्यस्त छु भनेर अलिकति भनौँ न, व्यस्त छु भनेर भनिसके पछाडि आयोजकले पनि खै अन्जुले अलिकति अर्कै कुरा गरेँ, कमल सर तपाईँ सिङ्गल आउनुहोस् भन्नुभयो है, यो रियालिटी कुरा।
ए ए
तर त्यसपछि करिब करिब म 50-52वटा महोत्सव या सानोतिनो
भनेपछि अन्जुले चाहिँ तपाईँबाट टाढेर खोज्नु भएको जस्तो कुरा गर्नु भएको हो।
टाढिन खोजेको भन्दा पनि कस्तो भने
तपाईँ पछि आउनुहोस्, म अगाडि जान्छु, सिङ्गल सिङ्गल भन्ने।
यस्तो नै, म त उतैतिर हुन्थेँ, म त कार्यक्रममा व्यस्त नै थिएँ त्यति बेला। तर 3-4वटा कार्यक्रम चाहिँ अन्जुले मिस गरिदिएपछि आयोजकलाई पनि के लागेछ भने त्यो हुन्छ नि त, बोलाएको कार्यक्रममा पोस्टर हालिसकेको छ, भोलिको लागि प्रमोसन गरिसकेको छ, प्रचार गरिसकेको छ, प्रचार गरिसकेको कार्यक्रममा कलाकार आइदिएन भने त आयोजकलाई पनि घाटा हुन्छ, आयोजकलाई पनि भन्
आयोजकलाई पनि गाह्रो। किन आयोजकले बोलाएको दिन अन्जु नआउनुको कारण के हो त? कमल बिसी आउँछ भनेर
होइन, त्यस्तो होइन, अन्जु र मेरो जोडी भनेरै आयोजकले दुईजना राख्नु भएको, कमल र अन्जुको जोडी भोलि नभएर 25 गते कार्यक्रम हुँदैछ भने 25 गतेका मुख्य आकर्षक भनेर आयोजकले त्यसरी राख्नु भएको।
ए भनेर तोकिदिनु भयो, अन्जुले आउनु मान्नु भएन।
तर अब मैले अन्जुलाई चाहिँ आयोजकसँग प्रत्यक्ष कुरा गर्नुको लागि अन्जुको नम्बर आयोजकलाई पनि दिएँ, कतिपय आयोजकलाई। अब अन्जुले चाहिँ म व्यस्त छु, मेरो सुटिङ छ, के छ के छ भनेर भनिदिएपछि पछि आयोजकले चाहिँ कमल सर तपाईँ मात्रै आउनुहोस् है, अन्जु बहिनीले अलिक अर्कै कुरा गरेँ भनेर त्यसरी कतिपय आयोजकले दुई तिनजना आयोजकले मलाई भन्नुभयो। त्यो भइसके पछाडि आयोजकसँग अन्जुको त्यस्तो कुरा हुन्छ, तर कमेन्टमा चाहिँ दर्शकहरूले के खालको कमेन्ट गर्नुहुन्छ, कमल बिसी आफूले चाहिँ पैसो कमाउनु कमाछ, कार्यक्रममा दौडेको छ, किनभने म त फेसबुकमा बढी अपडेट हुन्छु, मेरो सानोतिनो प्रोग्रामको भिडियोहरू पनि मैले अपडेट त गरिरहेको हुन्छु, आफू चाहिँ यति धेरै पैसा कमाइरहेछ, चलिसके पछाडि अन्जुलाई चटक्क छोडेर आफू चाहिँ व्यस्त भयो, स्वार्थ पुरा गर्यो।
भनेर उता दर्शकले बुझिरहनु भएको छ।
भनेपछि जुन खालको सामाजिक सञ्जालमा तपाईँहरूको दर्शकहरूले अथवा फ्यान फलोवर्सले जुन खालको टिका टिप्पणी शङ्काको कुरा उठाइराखेका छन्, त्यस्तो छैन, त्यस्तो सम्बन्ध बिग्रेको होइन।
हजुर हजुर, छैन छैन, त्यस्तो सम्बन्ध केही पनि बिग्रेको छैन। हामीले नयाँ गीत पनि गर्दैछौँ।
जुन सम्बन्ध पहिला थियो त्यस्तै छ अहिले।
एकदम अन्जुसँग मेरो जस्तो प्यार थियो पहिला, अहिले पनि त्यस्तै प्यार छ है। तर बजारमा आउँछन् सानातिना कुराहरू आइरहेका हुन्छन्। अब कुनै कुनै कलाकारहरूका केही न्युजहरू आइरहँदा हाम्रो पनि त्यहाँ जोडेर भिडियोहरू बनाएर हालिदिनुहुन्थ्यो, अन्जु र कमलको के अरे सम्बन्ध बिग्रियो, ब्रेकअप हो भनेर पनि साथीहरूले त्यो टिकटकहरूमा भिडियो बनाएको मैले देखेँ, रिल्सहरूमा होइन। त्यस्तो केही पनि होइन। तर कारण के भने म महोत्सवले व्यस्त भएँ, अन्जु काठमाडौँ आइन्। काठमाडौँ आइसके पछाडि अन्जु आफ्नै रेकर्डिङ, आफ्नै लाइभ दोरीको सुटिङ, अन्य सुटिङहरूमा व्यस्त भइन्। तर फरक।